मुलुकको वर्तमान अवस्थामा युवाहरूले चाहिँ उठाइरहेको सुशासन, उद्यमशीलता एवं रोजगारी जस्ता विषयको सम्बोधनमा यो स्टार्टअप नीतिको सशक्त कार्यान्वयन महत्त्वपूर्ण चाहिँ हुनेछ। युवा उद्यमशीलता विकास विशेष कार्यक्रम तत्काल सुरु गरौँ। सरकार र महासङ्घको युवा उद्यमी मञ्चको सहकार्यमा उक्त कार्यक्रम सुरु गर्न चाहिँ सकिन्छ। व्यवसाय दर्ता, पुँजी सङ्कलन, बजार प्रवर्धन, बहिर्गमनका विषयमा सहजीकरण अहिलेको चाहिँ आवश्यकता रहेको छ। युवाहरूका लागि परियोजना कर्जा, सामूहिक कर्जा, एकीकृत बजार विकास, सूचना प्रविधि र एआई को प्रयोग र डेटा सेन्टर लगायतका विविध योजना एकीकृत गरी नतिजामूलक कार्यक्रम तयार गर्नुपर्दछ र एउटा स्टियरिङ कमिटी बनाएर तत्काल काम गर्न चाहिँ सकिन्छ भन्ने महासङ्घको धारणा रहेको छ। अर्को विषय पूर्वाधार निर्माणमा तीव्रता चाहिँ हो। सार्वजनिक र निजी क्षेत्रबाट हुने पूर्वाधारको समस्या समाधानका लागि पनि संयन्त्र आवश्यक चाहिँ छ। वन, वातावरण र जग्गाको भोगाधिकार लगायतका स्थानीय मागहरू सम्बोधनका लागि सरकारले तदारुकता देखाएन भने वास्तवमा यस्ता आयोजना पूर्वाधारहरू अगाडि बढ्न सक्ने देखिँदैन। राज्यले स्वीकृति दिइसकेपछि परियोजनाको निर्माण एवं सञ्चालनमा कुनै पनि माग बहानामा स्थानीय स्तर, प्रदेश वा केन्द्र र कुनै पनि तहको समूह वा व्यक्तिबाट कुनै पनि प्रकारको अवरोध नहुने सुनिश्चितता निजी क्षेत्रले चाहेको चाहिँ छ। परियोजना स्थलमा हुने अनावश्यक अवरोधका कारण कतिपय साना परियोजनाहरूको लागतभन्दा बढी, जुन एउटा लागतभन्दा बढी त्यहाँको स्थानीय माग आउने भएको हुनाको गुनासो पनि छ। त्यसैले यस्ता पूर्वाधार र परियोजनाहरू चाहिँ वास्तवमा यो सञ्चालन गर्नकै लागि अगाडि बढाउने कि नबढाउने भन्ने दोधारमा पर्ने पनि अवस्था चाहिँ भएको हुनाले यस्ता आयोजना सञ्चालन गर्नको लागि राज्यको तर्फबाट पूर्ण सुरक्षाको चाहिँ प्रत्याभूति दिनुपर्दछ भनेर सम्माननीय प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहिँ चाहन्छु।